वक्रतुण्ड महाकाय सूर्यकोटि समप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा।
जय श्री हरि, जय श्री राधे। आज मैले हजुरहरूका समक्षमा आमलकी एकादशी व्रत कथा लिएर उपस्थित भएको छु, जुन व्रत लिनाले र कथा मात्र पनि श्रवण गर्नाले सम्पूर्ण हामीले गरेका पापहरू नष्ट हुन्छ अनि 1000 भन्दा ज्यादा गाई दान गरेको पुण्य फल प्राप्ति हुन्छ। अन्त्यमा मृत्यु पछाडि वैकुण्ठ धाम हामीलाई प्राप्ति हुन्छ भन्ने कुरा एकादशी महात्म्यमा उल्लेख गरेको छ। त्यसैले यो महत्त्वपूर्ण कथा हजुरहरू समक्षमा मैले लिएर आएको छु। पुरा श्रवण गरेर लाभ उठाउनुहोला र कथा श्रवण गर्दै गर्दा मन परे लाइक पनि गर्न नछुटाउनुहोला। कमेन्ट बक्समा कुन ठाउँबाट हजुरहरूले कथा श्रवण गर्दै हुनुहुन्छ अवश्य पनि लेखिदिनुहोला। ज्ञान बाँडे पुण्य मिल्छ, एक सेयर अवश्य पनि गरिदिनुहोला र अरू कहाँ पनि हजुरहरूले पुर्याइदिनुहोला, यो अनुरोध म गर्न चाहन्छु। आउनुहोस् अब हामी कथा श्रवण गर्न अगाडि बढौँ। राजा मान्धाताले वशिष्ठ गुरुसँग प्रश्न गर्नुहुन्छ, वद ब्रह्मन महाभाग एन श्रेयो भवेन् मम ईदृग्व्रतं ब्रह्मयोने तेनुकम्पास्ति चेन्मयि। गुरुजी, मलाई कृपा गरेर यस्तो व्रतकथा सुनाउनुहोस् कि जसबाट मेरो कल्याण हुन सकोस्, जुन व्रतको श्रवणले मेरो सम्पूर्ण पाप नाश होस्। अगाडि गएर महर्षि वशिष्ठ गुरुले भन्नुहुन्छ, हे राजन, सबै व्रतभन्दा उत्तम र अन्त्यमा मोक्ष दिनेवाला आमलकी एकादशी व्रतको बारेमा म तपाईलाई वर्णन गर्नेछु, ध्यानपूर्वक सुन्नुहोस्। यो अत्यन्त पुण्यदायी कथा रहेको छ। यो एकादशी व्रत फाल्गुन मासको शुक्ल पक्षमा पर्दछ। यो व्रत गर्नाले समस्त पाप पुञ्ज नष्ट हुन्छ। हे राजन, एक ब्याधाले आमलकी एकादशीको कथा पूर्व जन्ममा सुन्नाले मात्र पनि यो जन्ममा राजा भई उनको आपदमा भगवानले रक्षा गर्नुभएको थियो, त्यो कथा पनि म तिमीलाई श्रवण गराउनेछु, जुन पुण्यदायी कथा रहेको छ। जो मनुष्य आमलकी एकादशीको व्रत गर्दछ वा कथा सुन्दछ भने सम्पूर्ण पापबाट मुक्त हुन्छ र पुण्य आर्जन गर्दछ। त्यस पछाडि सुखी भई समृद्धशाली यो जन्ममा बन्दै मृत्यु पछाडि भगवान विष्णुको वैकुण्ठ धामलाई प्राप्त गर्दछ। आमलक्या व्रत राजन महापातक नाशनम मोक्षदम सर्वलोकानाम गोसहस्र फलप्रदम। यो व्रत गर्नाले 1000 गौदान गरेको फल प्राप्ति हुन्छ अनि सम्पूर्ण पापबाट पनि सबै मुक्त हुन्छन्। अब म तिमीलाई एक पौराणिक कथा सुनाउँछु, एक चित्त भएर ध्यानपूर्वक सुन। वैदिशम नाम नगरम हृष्टपुष्ट जनाकुलम। एक वैदिश नाम गरेको नगर थियो, जसमा क्षत्रिय, वैश्य, शूद्र, ब्राह्मण चारै वर्णका आनन्दित भएर रहेका थिए। त्यस नगरमा सदैव वेदध्वनि गुन्जिरहन्थ्यो। त्यस नगरमा पापी दुराचारी कोही पनि थिएनन्। त्यस नगरमा एक चन्द्रवंशी राजा चैत्र रथ नाम गरेका थिए। ती अत्यन्त विद्वान र धर्म कर्ममा आस्था राख्दथे, सबैको भलो चाहन्थे र सबैलाई उनले सहयोग पनि गर्थे। त्यसैले त्यस नगरमा कोही व्यक्ति पनि दुखी र दरिद्र कन्जुस थिएनन्। सबै नगरवासी विष्णु भक्त थिए। आबाल वृद्ध स्त्री पुरुष सबै एकादशीको व्रत गर्दथे। एक समयको कुरा हो, फाल्गुन शुक्ल पक्षको द्वादशी बित्दा आमलकी एकादशी आयो। त्यस दिन राजा प्रजाका साथमा नदीमा गई जलमा स्नान गरी नदी तटैमा रहेको अमलाको रुख छेउमा रहेको मन्दिरमा गएर पूर्ण कुम्भ स्थापित गरेर धूप दीप नैवेद्य पञ्चरत्न आदिले भगवान विष्णु र अमलाको पनि पूजन गरे। अनि पूजन गरिसकेपछि स्तुतिका साथै यो मन्त्रले अर्घ्य दिँदै भन्दछन्, धात्री धात्री समुद्भूते सर्वपातक नाशिनी आमलकी नमस्तुभ्यं गृहाणार्घ्योदकं मम। हे धात्री, तपाई ब्रह्मस्वरूप हुनुहुन्छ।
तपाई ब्रह्माजीबाट समस्त पाप नाश गर्नका लागि उत्पत्ति हुनुभयो। हाम्रो अर्घ्य स्वीकार गर्नुहोस्। यति भनी राजासहित प्रजाले अर्घ्य दिए र हामीले पनि अर्घ्य दिँदा यही मन्त्र उच्चारण गर्नु पर्दछ। यो श्लोक उच्चारण गर्दै पूर्ण कलशसहित अमलाको परिक्रमा पनि राजा र प्रजा आदि सबैले गरे। धात्री ब्रह्मस्वरूपासी त्वं तु रामेण पूजिता प्रदक्षिणा विधानेन सर्वपापहरा भव। हे धात्री, तपाई रामचन्द्रद्वारा सम्मानित हुनुहुन्छ। हामी तपाईको प्रार्थना गर्छौं कि हाम्रो सम्पूर्ण पाप नाश होस्। यति भनेर स्तुति गरी सबैले रातभर जागराम बसे। रातको समयमा एक शिकारी अन्य देशबाट शिकार खोज्दै खोज्दै राजा सहित प्रजाहरू भगवानका गान स्तुति गरेर जागराम बसिरहेकै ठाउँमा आयो। यो अत्यन्त पापी र दुराचारी थियो। उसले आफ्नो परिवारको रक्षा जीव हत्या गरेर नै गर्ने गर्दथ्यो। शिकारी त्यस दिन भोक प्यासले पीडित भइरहेको थियो। शिकारीले भगवानको पूजन गरेको अमलाको फेदमा अनि झलमल्ल बत्ती बलेको देखो र अमलाको रुख पनि देखो। भक्तहरूले भगवानको नाम जपेको र भगवानका कथा भनेको सबै आश्चर्य मानी सुन्दो भयो। मन्दिरको कुनामा ऊ बसेर हेरिरह्यो कसले के गर्छ भनेर। यस्तो अवस्थामा शिकारीले आमलकी एकादशीको कथा पनि श्रवण गर्यो, भक्तको दर्शन पनि गर्यो। शिकारीले पनि रातभर त्यहीँ बसेर रातभरि बितायो। यस्तो अवस्थामा शिकारीले आमलकी एकादशीको कथा पनि श्रवण गर्यो, भक्तको दर्शन पनि गर्यो। यसरी शिकारीले पनि रातभर भगवानको नाम सुनेर नै बितायो। प्रातःकाल भयो, सबै आफ्ना घर लागे। शिकारी पनि घर गयो। केही दिन बितेपछि शिकारीको मृत्यु भयो। तर आमलकी एकादशीको प्रभावले अर्को जन्ममा राजा विदुरथको घरमा राजाको छोरा भएर जन्मियो। उसको नाम वसुरथ राखियो। ती वसुरथ युवा अवस्थाको भएपछि एक दिन चतुरङ्गिणी सेना लिएर सेनासहित धन धान्यले युक्त भएर 10,000 गाउँमा गएर गरिब दीन दुखी आदिको सेवा गर्न लागे। ती राजा दिनदिनै तेजले सूर्य समान देखिन लागे। चन्द्रमाको जस्तो कान्तियुक्त र भगवान विष्णु समान वीर, पृथ्वी समान क्षमावान, धार्मिक, सत्यवान, कर्मवीर भए अनि अनन्य भगवान विष्णुजीको भक्त पनि भए। नित्य गरिब दीन दुखी आदिलाई दान गर्दथे। एक दिनको कुरा हो, राजा शिकार खेल्न जङ्गलमा जाँदा बाटो भुलिए। कुन दिशा कता जाने अलमल्ल परेपछि एक वृक्षको फेदमा बस्न लागे। थाकेका हुनाले चटपटाउन समेत सकेका थिएनन्। केही बेरमा जङ्गलमा रहने पहाडी म्लेच्छ आदिले राजालाई देखे। एक्लै राजालाई देखेर राजालाई मार्न राजातिर दौडिँदै भन्न लागे, यो दुष्ट राजालाई मार, यो दुष्ट राजालाई मार। हाम्रो मातापिता, पुत्र, बन्धुबान्धव, नातेदार आदिलाई यसले पूर्वजन्ममा मारेको छ र दुःख दिएको छ। हामीलाई यस क्षेत्रबाट बाहिर पनि निकालेको छ। यसलाई नछोड भन्दै अनेक शस्त्र अस्त्रले राजालाई हान्न लागे। तर म्लेच्छहरूको शस्त्र अस्त्रले राजालाई केही पनि हुन सकेन। सबै अस्त्र राजाको छेउमा पुग्दा निस्तेज हुन्थे। कति शस्त्र अस्त्र उल्टै फर्किएर म्लेच्छ नै मर्न लागे। त्यही समयमा राजाको शरीरबाट एक अत्यन्त सुन्दरी स्त्री राता राता आँखा पारेर बल्दो आगो निल्दै निल्दै निस्किन्। यस्तो अवस्थामा भने राजा बेहोस जस्तै भए। त्यहाँबाट उता केही थाहा राजाले पाएनन्। तर ती स्त्रीले सबै म्लेच्छहरूलाई मार्न लागिन् र सबै म्लेच्छहरू मरे। त्यस पछाडि ती स्त्री अन्तर्ध्यान भइन्। भरे भरे राजालाई होस आयो र यसो राजा बिउजेर हेरे, सबै म्लेच्छ ढलिरहेको देखेर राजा अत्यन्त प्रसन्न भए। राजालाई सपना जस्तो भयो। राजा सोच्न लागे, यस्तो जङ्गलमा मेरो हितैषी को छ र मेरो रक्षा कसले कसरी गर्यो होला भनेर विचार गर्दा गर्दै केही छिनमा आकाशवाणी भयो। आकाशवाणीले भन्यो, हे राजन, यो संसारमा भगवान विष्णुभन्दा अतिरिक्त अरू कसैले पनि तिम्रो सहयोग गर्न सक्दैनन् भनी पूर्व जन्ममा भएको सम्पूर्ण घटना आकाशवाणीबाट सुनि राजा छक्क परे। यो सुनेर पक्का भगवान विष्णुजीकै कृपा हो भन्ने ठानेर भगवानको स्तुति गरी राजा घर गएर भगवानको अनन्य भक्त बन्नुका साथै हरेक एकादशीको व्रत गर्न लागे अनि देवता समान भई पृथ्वीमा राज्य गर्न लागे। महर्षि वशिष्ठजी अगाडि गएर मान्धातालाई भन्नुहुन्छ, हे राजन, आमलकी एकादशीको कथा पूर्व जन्ममा सुन्नाले मात्र पनि यो जन्ममा राजा भई उनको रक्षा आज भयो। जो मनुष्य आमलकी एकादशीको व्रत गर्दछ वा कथा सुन्दछ भने सम्पूर्ण पापबाट मुक्त भई यो जन्ममा सुखी र समृद्धशाली बन्नेछ र मरेपछि भगवान विष्णुको वैकुण्ठ धाम प्राप्त गर्नेछ भनेर महर्षि वशिष्ठ गुरुले मान्धातालाई सुनाउनु भएको अति महत्त्वपूर्ण कथा हजुरहरूका समक्षमा यथामति मैले पनि विस्तार गरेँ। जय श्री राधे। कथा हजुरहरूलाई कस्तो लाग्यो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र एक सेयर गरिदिनुहोला, च्यानल सब्सक्राइब पनि गर्न नछुटाउनुहोला। अर्को भागमा फेरि भेट्ने बाचा गर्दै म युवा पण्डित ज्योतिषी टीका पौडेल हजुरहरू समक्षबाट बिदा हुन चाहन्छु। जय श्री राधे।